मिनासान कोनिचिवा, ओ गेन्की देशका साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू आज पनि तपाईहरू जापानिज वेमा रहेर पार्ट 7 है त, समय टाइमको बारेमा तपाईलाई मैले केही कुरा सिकाउन गइरहेको छु। तपाईले पार्ट 6 पार्ट 6 सम्म हेर्नुभएको छैन भने 6 सम्म राम्रोसँग हेरेर पार्ट 7 चाहिँ हेर्नुहोला, किनकि तपाईले 6 सम्म बुझ्नु भएको छैन भने पार्ट 7 बुझ्नलाई अलिकति गाह्रो हुन्छ। तपाईलाई मैले पार्ट 6 मा 1 देखि 10 सम्म चाहिँ सम्झने एउटा सूत्र भनेको थिएँ है त। त्यो सूत्र तपाईले हेर्नुभयो कि नै? हेर्नुभएको छैन भने 1 देखि 10 सम्म चाहिँ सम्झिने सूत्र चाहिँ पार्ट 6 मा चाहिँ पढाएको छु। आज चाहिँ मैले तपाईलाई जापान आउने प्रोसेसमा हुनुहुन्छ अथवा जापान आइसक्नु भएको छ, तपाईलाई जापान आउँदै हुनुहुन्छ भने पनि तपाईले एउटा चाहिँ इन्टरभ्यू दिनुपर्छ। त्यो इन्टरभ्यूमा चाहिँ अरू अरू प्रश्न गर्छ, गर्ने बेलामा झ्याप्पै के सोध्छ भने इमा नान्जी देशका भनेर चाहिँ ठ्याक्कै सोधिदिन्छ। त्यो बेलामा चाहिँ तपाईले चाहिँ इमा गोजी देश अथवा गोजी जिउ गोफुन देश यसरी तपाईले चाहिँ एन्सर दिनुपर्छ। त्यसैले तपाईले समयलाई चाहिँ राम्रोसँग चाहिँ पढ्नुपर्छ। तपाईँ यहाँ जापान आइसकेपछि पनि अहिले कति बज्यो भन्ला, इन्टरभ्यूमा जाने बेलामा चाहिँ कति बजेदेखि कति बजेसम्म त अहिले भ्याउँछस् भन्ला, अथवा त यति बजेर यति मिनटमा आउन सक्छस् कि सक्दैनस् भन्ला। जुन बेला पनि समयको चाहिँ महत्त्व भएको हुनाले तपाईले यसलाई चाहिँ राम्रोसँग पढ्नु होला। आज चाहिँ तपाईले जी भनेको बजे, फुन र पुन भनेको मिनेट र बेउ भनेको चाहिँ सेकेन्डको बारेमा पढ्नेछौँ। जस्तै कसरी चाहिँ बजे भयो, कसरी चाहिँ मिनेट भयो, कसरी चाहिँ सेकेन्ड भयो। मेन भनेको यिनी तिनटा इम्पोर्टेन्ट कुरा हो। जस्तै बेउ भनेको सेकेन्ड चाहिँ खासै युज हुँदैन, नेपालमा पनि खासै युज गरिँदैन नि त हामीले। यति बजेर यति मिनेट यति सेकेन्ड अलि भनिँदैन। तर तपाईँको कुनै कुनै बेलामा चाहिँ यति सेकेन्ड लगायो भनेर सेकेन्ड पनि काउन्ट गर्नुपर्छ के। त्यस्तो बेलामा तपाईँले सेकेन्डलाई पनि जान्नु पर्यो, बुझ्नु पर्यो। त्यही भएर आज तपाईँलाई मैले बजे, मिनेट र सेकेन्ड चाहिँ तिनटै पढाउने छु। सर्वप्रथम तपाईँलाई चाहिँ बजे भनेको जी, जी भनेको बजे। बजेलाई तपाईँले आफ्नै स्टाइलमा पनि सम्झिन सक्नुहुन्छ के। अब आफ्नो आफ्नो सम्झिने तरिका हुन्छ नि त। तर चाहिँ यसलाई चाहिँ मैले सूत्रमा ढाल्दाखेरि चाहिँ जी भनेको जस्तै कुनै कुरामा चाहिँ समर्थन जनाउँछ नि त, जी हस् भन्ने जस्तो शब्द हो नि त यो। अब भोलि चाहिँ 5 बजे आइज भनेर भन्दाखेरि जी सर आउँछु जी भन्छ नि त। हो, त्यसरी चाहिँ म भोलि 5 बजे आइज भनेर भन्दाखेरि चाहिँ जी हुन्छ सर जी भनेर भनेको भएर यसलाई चाहिँ जीबाट सम्झिनुहोस्। यो भनेको 5 बजे। अब चाहिँ फुन र पुन, फुन र फुनलाई कसरी सम्झिने त भनेर भन्नुहुन्छ भने पुन भनेको चाहिँ नेपालमा एउटा चाहिँ पुन भनेको जात हुन्छ नि त, मगर जातलाई पुन भनिन्छ नि त। म चाहिँ त्यसबाट सम्झिनलाई तपाईँलाई एउटा सूत्र भन्छु है त। हाम्रो गाउँमा एउटा पुन भनेको के जातको के पुन भन्ने दाई हुनुहुन्थ्यो। उहाँ दाईलाई चाहिँ मैले दाई भोलि यस्तो ठाउँमा चाहिँ यो प्रोग्राम छ, तपाईँ चाहिँ 5 बजेर 10 मिनटमा आउनुहोस् भनेर भनेको थिएँ। तर दाई आएनन्। त्यो बेलामा यो पुन दाईलाई मैले 5 बजेर 10 मिनट आउन भनेको थिएँ, पुन दाई अझै आएनन्। यो पुन भनेको चाहिँ त्यही मिनट के 10 मिनट, 10 मिनट जिप पुन भन्ने बेलामा चाहिँ पुनको प्रयोग गरियो। अब पुन पनि सकियो मिनट। अब चाहिँ तपाईँको आयो बेउ। बेउ भनेको चाहिँ सेकेन्ड। अब बेउलाई कसरी सम्झिने त? बेउ त गाह्रो छ सम्झिने, बेउ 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 कसरी सम्झिने त भनेर भन्नुहुन्छ भने जस्तै बेउ भनेको चाहिँ बेहुलीबाट सम्झिनु पर्यो है त। कस्तो बेहुली भनेर भन्नुहुन्छ भने केटाले चाहिँ केटीलाई बिहे गर्छन् नि त, लभ म्यारेजमा बिहे गर्ने बेलामा केटाले भनेछ तिमी मेरो श्रीमती बन्न रेडी छौ कि नै, म तिमीलाई भगाउँदैछु। केटीले के भन्छ अनि त्यतिखेर ओके म तिम्रो बेहुली बन्न तयार छु। त्यसले एक सेकेन्डमै ओके भनिन्छ के, एक सेकेन्डमा। अनि अहिले त केटीले के भन्छ भने पार बिहे गरिसकेपछि के भन्छ भने मैले त्यो बेलामा बिहे गर्ने बेलामा तपाईँलाई दायाँ बायाँ इष्टमित्र मेरा बा आमा केही नसोचिकन मैले एकै सेकेन्ड नि एक सेकेन्डलाई किन मैले चाहिँ बेहुली बन्न तयार भएको थिएँ। हो, त्यही केटी बेहुली बन्न तयार भएको भएर बियो एक सेकेन्डमा बेहुली बन्न तयार भएको भएर बेउको प्रयोग गरिएको हो।
यति भएपछि तपाईँले जी पनि सम्झिनु भयो, फुन र फुन पनि सम्झिनु भयो, अनि बियो पनि सम्झिनु भयो। अब चाहिँ तपाईँले 1 बजे 2 बजे भन्नलाई तपाईँले सक्नुभयो। यो बजेमा चाहिँ तपाईँले एउटा 4 अनि एउटा चाहिँ 9लाई चाहिँ सम्झिनु पर्छ है त। 4लाई त तपाईँको यो भन्छ अनि 9लाई चाहिँ तपाईँको कु भन्छ। यति दुईवटा कुरा सम्झिनु भयो भने अरू चाहिँ 1 देखि 10 सम्म चाहिँ अरू चाहिँ एउटै हुन्छ के। जस्तै तपाईँको अब तपाईँलाई 1 बजेदेखि 10 बजेसम्म थाहा छ, अब बिचमा चाहिँ तपाईँको 4 र 9मा मात्रै यो र कु हुन्छ भन्ने थाहा भइसकेपछि अब 1 बजे भन्न पर्यो भने 1लाई के भन्छ? इची। अब जी भनेको बजे, इची जी है त। अब 2लाई के भन्छ? नि जी। सजिलो भयो त। अनि त्यसै गरी सानजी भन्ने, अनि यसमा चाहिँ 4मा चाहिँ यो जी। त्यसपछि चाहिँ अब 5मा आयो गोजी, 6मा आयो रोकुजी, 7मा आयो सिचिजी। यसमा चाहिँ सिची भन्छ है त, 7लाई चाहिँ सिची भन्छ है त, सिची अथवा नाना हो। नाना चाहिँ खासै प्रयोग गरिँदैन, त्यही भएर सिचिजी है त। अनि फेरि तपाईँको 8मा आयो हाचिजी। अब 9मा चाहिँ क्यु छ नि त, ह त क्युमा चाहिँ कु हुन्छ, कु जी, 9लाई चाहिँ कुजी। अब 10लाई चाहिँ जिउ जी, 10सम्म सक्यो। अब 11 भन्न पर्यो भने जिउ इची जी, जिउ नि जी, जिउ सान जी, जिउ योन जी, अरू सबै एउटै हो। अब तपाईँले के सम्झिनु पर्यो? 1 देखि 10 सम्मको तपाईँलाई मैले सूत्र बताइदिएको छु पार्ट 6मा, त्यो सम्झिनु पर्यो। त्यसपछि तपाईँले जी भनेको चाहिँ हस् हुन्छ भन्नेको जी सम्झिनु पर्यो। यति भइसकेपछि तपाईँले जी चाहिँ तपाईँले सम्झिनु भयो। अब तपाईँले जी सम्झेपछि अब आयो तपाईँको फुन अथवा पुन। फुन र फुन भनेको एउटै हो, तर भन्ने बेलामा चाहिँ कोही ठाउँमा फुन परेको हुन्छ, कोही ठाउँमा चाहिँ फुन परेको हुन्छ। यति चाहिँ तपाईँले सम्झिन पर्यो। यसका लागि तपाईँले 2, 5, 7, 9 यिनी चारवटा कुरामा चाहिँ फुनको प्रयोग गरिन्छ है त। यति कुरा तपाईँले सम्झिनु पर्यो। यतिमा चाहिँ फुनको प्रयोग हुन्छ, अरू बाँकी सबैमा चाहिँ पुनको प्रयोग गरिन्छ। अब जाउँ है त। अब इची, इची त यहाँ छैन, त्यही भएर चाहिँ इपुन, एकलाई चाहिँ इपुन भयो के। अब नि आयो, नि त यहाँ छ, फुन, यसमा चाहिँ फुन प्रयोग गरिन्छ। अब आयो नि फुन 2। अब आयो 3, 3मा आयो भने चाहिँ यहाँ 3 छैन, सान पुन। अनि आयो 4, 4 नि यहाँ छैन, योन पुन। अब आयो तपाईँको 5, 5 यहाँ छ, 5 आएपछि गो फुन। अब आयो तपाईँको 6, 6मा चाहिँ यहाँ छैन, त्यही भएर यो रोकुपुन हो। खास भनेको 6मा के हो? रोकुपुन हो। तर रोकुपुन नभनेर यसलाई चाहिँ रो आदि छु है त, यो रोपुन भएर पर्छन् है त। रोपुन भनेको 6, यसलाई चाहिँ रोकुफुन नभनेर रोपुन, यो चाहिँ तपाईँले सम्झिनुहोस्। त्यस्तै गरी आयो तपाईँको रोपुन परेपछि नाना, अब नाना त यहाँ छ, नाना फुन। त्यस्तै गरी हाची, हाची, हाची भनेको यहाँ छैन, यहाँ नभइसकेपछि हाची पुन। अब तपाईँले चाहिँ यी दुईटा कुरामा एउटा मेन भनेको 2 5 7 9मा फुन हुन्छ भन्ने सम्झिनु पर्यो। अर्को चाहिँ रोकु र हाचीमा चाहिँ खास यहाँ के हुन पर्ने हो? हाची, खास तपाईँको यहाँ हाची पुन हुन पर्ने नि त। हाची पुन हुने ठाउँमा चाहिँ यहाँ नि हापुन हुन्छ। अब तपाईँले यसमा 2 5 7 9मा फुन हुन्छ, अरू सबैमा पुन हुन्छ भन्ने सम्झिनु पर्यो एउटा। अर्को चाहिँ तपाईँको 6 र 8मा चाहिँ रोकु पुनको ठाउँमा चाहिँ रोपुन अनि हाची पुनको ठाउँमा चाहिँ हापुन भन्ने सम्झेपछि तपाईँले फुन र पुन मिनेट पनि तपाईँले सजिलै सम्झिनु भयो। अरू सबै ओनाजी हो। अब क्यु, अब यहाँ छ क्यु फुन, जिउ यहाँ छैन जिउ पुन, जिउ पुनसम्म सम्झिनु भयो भने अब जिउ, अब 11 12 13 14 भनेपछि तपाईँले जिउ इची जिउ नि जिउ सान भन्दै तपाईँले सबै भन्न सक्नुहुन्छ। 6 बजेर 45 मिनट गयो भन्नु पर्यो भने अब 6 भनेको त रोकु हो। अब यहाँ आयो रोकुजी। अब 40 भनेको के हो? 4 भनेको योन, कता गयो? 4 भनेको योन, योन। 40 भनेको जिउ, योन जिउ। 5 भनेको गो, है त। अब गो आएपछि के हुन्छ? फुन। रोकुजी योन्जु गोफुन देश भनेर भन्नु पर्यो, है त। यति जानिसकेपछि तपाईँले फुन र पुन पनि जान्नुभयो। अब तपाईँको छ लास्टमा ब्यो। अब ब्यो भनेको चाहिँ सेकेन्ड हो। सेकेन्डमा चाहिँ तपाईँले दुईटा कुरामा याद गर्नुपर्छ, एउटा 4 र 7। जस्तै 4लाई सिनी भन्थ्यो, योन्नी भन्छ। अनि चाहिँ 7लाई चाहिँ सिचिनी भन्थ्यो, नानानी भन्छ। यसमा चाहिँ तपाईँले बियोमा चाहिँ 4लाई योनी सम्झिन पर्यो, 7लाई चाहिँ नाना सम्झिन पर्यो, सिची चाहिँ यहाँ भन्दैन, है त। अघि चाहिँ सिची भन्थ्यो नि, सिची भनेको चाहिँ जीमा परेको हुन्छ, है त, सिची जी। तर चाहिँ बियोमा चाहिँ नाना बियो चाहिँ भन्छ। बियोलाई सम्झिने कुरा त तपाईँलाई अघि नै मैले बेहुलीदेखि भनेकै थिएँ। अब तपाईँले इचीदेखि जिउसम्म चाहिँ तपाईँले बनाउने प्रयास गर्नुहोस्। अब बियो भएपछि अब 1 भनेको चाहिँ इची भयो, अब बियो थप्दै भयो के अरे बियो, इची बियो। अब 2 भनेको नि, नि बियो। 3 भनेको सान, सान बियो। 4 भनेको चाहिँ सिनी हो, योन्नी हो। त्यही 4को ठाउँमा चाहिँ सी नलेखेर योन बियो, है त। यो भनेको 4 हो। त्यसपछि 5 भनेको चाहिँ गो बियो भयो, 6 भनेको चाहिँ रोकु बियो भयो, 7 भनेको चाहिँ सिची नभएर नाना बियो भयो। यसमा चाहिँ नाना बियो, नाना बियो, नाना बियो भनेको चाहिँ 7 भयो। अनि तपाईँको 8मा भनेको हाची बियो भयो, 9मा भएको चाहिँ क्यु बियो भयो, 10मा भनेको चाहिँ जिउ बियो भयो। अरू त सबै ओनाजी भयो। अब अरू सबै अब तपाईँको अब 11 भन्न पऱ्यो भने चाहिँ जिउ इची बियो, जिउ नि बियो, जिउ सान बियो, जिउ योन बियो, मजाले तपाईँले भन्नुभयो। अब 20 भन्न पऱ्यो भने नि जिउ 20, अनि फेरि बियो 20 सक्यो। अब 22 भन्न पऱ्यो भने नि जिउ नि बियो, यसरी तपाईँले मजाले भन्न सक्नुभयो। अब तपाईँले चाहिँ यति कुरा सबै सक्नुभयो। अब चाहिँ तपाईँले अब मानौँ यति भइसकेपछि अब तपाईँले कुनै पनि आज कति बज्यो, अब 9 बजेर 45 मिनट जाला, है त। अथवा जापानमा आइसकेपछि तपाईँले चाहिँ कति बजेदेखि, जस्तै 5 बजेदेखि अनि 10 बजेसम्म काम गर्न आउन सक्छु भन्नु पर्ला, है त। यस्तो बेलामा चाहिँ बजेको धेरै परेको हुन्छ। साथीहरू, यस्तै यस्तै भिडियोको लागि जापानिज वेलाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्दै जानुहोला। र तपाईँले नयाँ हुनुहुन्छ भने पार्ट 1 देखि पार्ट 7 सम्म मजाले हेर्नुहोला। र पार्ट 8मा चाहिँ अब मैले फेरि अर्को नयाँ नयाँ कुराहरू, त्यसै गरी इन्टरभ्यूका कुराहरू लिएर आउनेछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी अगाडि बढिदिनु होला। यस्तै यस्तै भिडियोको लागि फेरि उपस्थित हुने नै छु।